Engineering and construction work YouTube च्यानलमा आज हजुरलाई हामी चाहिँ एसडब्लुडिटिएमदेखि चाहिँ कसरी चाहिँ एल सेक्सन क्रस सेक्सन काट्ने, त्यसपछि चाहिँ एक्सलेसन क्वान्टिटी चाहिँ कसरी निकाल्ने भन्ने विषयमा चाहिँ यो भिडियोमा हजुरलाई चाहिँ सिकाउनेछौँ। त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ हामीलाई तिनवटा कुराको आवश्यक पर्छ। हामीसँग चाहिँ अटोक्याड हुनु पर्यो, एसडब्लुडिटिएम सफ्टवेयर हुनु पर्यो, त्यसपछि हामीसँग चाहिँ डाटा हुनु पर्यो। जुन डाटा चाहिँ हामीले लिएको हुन्छ फिल्डमा त्यो डाटा हामीसँग हुनु पर्यो। हामीसँग तिनवटा कुरा भयो भने चाहिँ हामी चाहिँ एल सेक्सन, क्रस सेक्सन र एक्सलेसन क्वान्टिटी निकाल्न सक्छौँ। त्यसको लागि सुरुमा चाहिँ हामीले अटोक्याड ओपन गरौँ। यो चाहिँ अटोक्याड ओपन भयो। त्यसपछि दोस्रो नम्बरमा चाहिँ अब हामी डाटामा जाऊँ। यो डाटा भयो, यो जुन डाटा छ यो मैले चाहिँ टोपो सर्वे गरेर लिएको डाटा भयो। यो डाटालाई चाहिँ सेलेक्ट गरौँ। त्यसो सेलेक्ट गरिसकेपछि यो डाटालाई मिलाउनु पर्छ। त्यसको लागि पहिला इस्टिङ नर्थिङ त्यसरी मिलाउनु पर्छ। मिलाइसकेपछि यसलाई सेलेक्ट गर्नु पर्यो। त्यसपछि सेकेन्ड नम्बर थर्ड नम्बरमा चाहिँ हामीले चाहिँ एसडब्लुडिटिएम सफ्टवेयर खोल्नु पर्यो। एसडब्लुडिटिएम भयो। त्यो जुन डाटा सेलेक्ट गरिसकेपछि हामीले चाहिँ सुरुमा जाने, पोइन्टमा जाने, पोइन्टमा गएर इनपुट पोइन्ट फ्रम एक्सेल छ त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि यहाँ पोइन्ट ल्याब स्केल छ, यसमा केही चेन्ज गर्नु पर्दैन। केही चेन्ज नगरेर चाहिँ हामीले यसलाई डाइरेक्टै इनपुट पोइन्ट गर्ने। इनपुट पोइन्ट गरिसकेपछि हामीले फेरि अटोक्याडमा जाने। अटोक्याडमा गइसकेपछि यहाँ चाहिँ पोइन्ट देखाएन। अब यो नदेखाएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई के गर्ने, जेड इन्टर ई इन्टर हान्ने, त्यो चाहिँ जुम हुन्छ पोइन्ट। यसरी हामीले चाहिँ त्यहाँदेखि हालेको पोइन्ट यसरी आइसक्यो। अनि हामी चाहिँ अब अर्को स्टेपमा के गर्ने, त्यसपछि यहाँ ड्र लेखेको छ, एसडब्लुडिएम ओपन गर्ने, फेरि त्यहाँ ड्र लेखेको हुन्छ, ड्रमा क्लिक गर्ने। त्यहाँ चाहिँ एट बाउन्ड्री छ, एट बाउन्ड्रीमा क्लिक गर्ने। एट बाउन्ड्रीमा क्लिक गरेर यो पोइन्टलाई चाहिँ यो बाउन्ड्रीभित्र पर्ने हिसाबले चाहिँ हामीले चाहिँ बाउन्ड्री लिने। यसरी चाहिँ हामीले बाउन्ड्री लिनुपर्छ। यसरी बाउन्ड्री लिने, तर यो बाउन्ड्री चाहिँ क्लोज हुनुपर्छ, यसरी नै क्लोज हुनुपर्छ। क्लोज भएन भने चाहिँ काम हुँदैन। यसरी बाउन्ड्रीलाई क्लोज गर्ने। त्यसपछि अब फेरि एसडब्लुडिटिएममै जाने। त्यसपछि हामी केमा जाने, ट्रायङ्गल भन्ने छ यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्रायङ्गल भन्ने छ, ट्रायङ्गलमा जाने। ट्रायङ्गलमा गएर ट्रायङ्गुलेट भन्ने छ, त्यसमा चाहिँ क्लिक गर्ने। ट्रायङ्गुलेटमा क्लिक गरेपछि point need to be process the first process लेखेको छ, यसमा चाहिँ यस गर्ने। यस गरेर एकछिन प्लिज वेट भनेको छ, प्लिज एकछिन वेट गर्ने। त्यसपछि हाम्रो यस्तो खुल्छ, सेलेक्ट फिचर लेयर खुल्छ। यसमा चाहिँ हामीले केही गर्नु पर्दैन, अल पोइन्ट एन्ड फिचर छ कि त्यसमा टिक लाग्छ, त्यसमा चाहिँ टिक लगाएर ओके गर्ने। ओके सकेपछि हाम्रो प्रोसेसिङ सक्सेसफुल भइसक्यो। हाम्रो ट्रायङ्गुलेसन कम्प्लिट सक्सेसफुल पनि भइसक्यो, हाम्रो ट्रायङ्गुलेट पनि भइसक्यो। त्यसपछि हामी अर्को के गर्ने, कन्टुर छ, कन्टुरमा क्लिक गर्ने। कन्टुरमा क्लिक गरेर ड्र क्विक कन्टुर गर्ने, यसमा चाहिँ ड्र क्विक कन्टुर गर्ने। त्यसपछि हामीले चाहिँ कन्टुर इन्टरभल भनेको एउटा कन्टुरदेखि अर्को कन्टुरसम्मको चाहिँ भर्टिकल उचाइ कति छ भने त्यो हो, त्यो कतिमा राख्ने भनेको छ, यहाँ हामीले 1 मिटरमा छ। मेजर कन्टुर कतिमा राख्ने, 5 मिटरमा भनेको छ, हामीले कतिमा राख्ने। अब मिनिमम डिस्टेन्स अफ कन्टुर कति राख्ने, कन्टुरको एक पछि अर्को कन्टुरको डिस्टेन्स कति छ कति राख्ने भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। हामीले यसमा केही खासै केही गर्नु पर्दैन, हजुरलाई चाहिँ चेन्ज गर्नुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ ड्रमा क्लिक गर्ने। ड्रमा क्लिक गरिसकेपछि एकछिन टाइम लाग्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कन्टुर पनि ड्र भइसकेको छ, यसरी कन्टुर आइसकेको छ, यो देख्न सक्नुहुन्छ। अब कन्टुर पनि आइसकेपछि हामीले चाहिँ अर्को नेक्स्ट स्टेपमा चाहिँ के गर्छौँ भने चाहिँ हामी एलाइनमेन्टमा जान्छौँ। एलाइनमेन्टमा गएर एलाइनमेन्टमा क्लिक गरेर ड्र एलाइनमेन्ट गर्छौँ। ड्र एलाइनमेन्ट गरिसकेपछि हामीले चाहिँ सेन्टर लाइन, हामीले कुनै पनि स्ट्रक्चरको चाहिँ डाटा लिँदाखेरि चाहिँ सेन्टर लाइन लिएका हुन्छौँ। जस्तै रोडको लिँदाखेरि चाहिँ रोडमा एउटा सेन्टर लाइन लिन्छौँ, त्यसपछि दायाँ बायाँको डिटेलहरू लिएको हुन्छौँ र अरूको त्यस्तै अरू त्यस्तै जुनसुकै पनि ठाउँको गर्दाखेरि चाहिँ हामीले सेन्टरको पनि सेक्सन के अरे डाटा लिएको हुन्छौँ, त्यसपछि दायाँ बायाँको पनि यति 5 मिटर 10 मिटर दायाँ बायाँको डाटा लिएको हुन्छौँ। त्यस्तै छ भने हामीले चाहिँ जुन सेन्टरमा छ त्यो सेन्टरको चाहिँ हामीले चाहिँ एलाइनमेन्ट चाहिँ कोर्नु पऱ्यो। अब मैले चाहिँ यसरी सेन्टर लिएको छ भने यसरी सेन्टरको चाहिँ मैले एलाइनमेन्ट कोर्छु। यसरी चाहिँ एलाइनमेन्ट कोरेर चाहिँ सेन्टर सेन्टर हुँदै जहाँदेखि स्टार्ट गरेको छ र स्टार्ट गरेको र इन्ड गरेको ठाउँमा लिएर चाहिँ क्लोज गर्नु पऱ्यो। मैले चाहिँ एलाइनमेन्ट यसरी बिचमा चाहिँ कोरेँ, त्यो पनि एउटा स्टार्ट गरेको ठाउँमाथि टुप्पोदेखि लिएर तलसम्म चाहिँ एउटा एलाइनमेन्ट चाहिँ गरेँ। त्यसपछि चाहिँ अर्को हाम्रो नेक्स्ट स्टेपमा चाहिँ हामीले के गर्ने, यो एक्स सेक्सन लेखेको छ, क्रस सेक्सन छ, त्यसमा चाहिँ सेक्सनमा चाहिँ क्लिक गर्ने। सेक्सनमा क्लिक गरिसकेपछि सेक्सनमा क्लिक गरिसकेपछि त्यसपछि हामी के गर्ने, section by DTM, section by DTM छ, सेक्सन बाई डिटिएममा क्लिक गर्ने। सेक्सन बाई डिटिएममा क्लिक गरिसकेपछि यहाँ यस्तो आउँछ, यस्तो आउँछ। हामीलाई यदि एल सेक्सन मात्रै चाहियो भने माथिको क्लिक गर्ने ठिक छ, अनि एल सेक्सनमा होइन, एल सेक्सन र क्रस सेक्सन दुइटै चाहिएको छ भने तलकोलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो स्टार्ट चेन्जेस कति छ, हामीले स्टार्ट चेन्जेस चाहिँ कतिदेखि कतिमा राख्ने भन्ने कुरो हुन्छ। हामीले चाहिँ प्रायः राख्ने भनेको चाहिँ 0देखि सुरु गरेर नै माथिसम्म लिने हो। त्यसपछि यहाँ चाहिँ 0 नै छ, ठिक छ। यो चाहिँ हामीले केही चेन्ज गर्नु परेन। त्यसपछि अर्को छ सेक्सन इन्टरभल। इन्टरभल चाहिँ कति मिटरको चेनेजमा चाहिँ सेक्सन काट्ने त, 5 मिटरकोमा काट्ने कि 10 मिटरकोमा काट्ने कि भन्ने खोजेको। यो चाहिँ यहाँ 20 लेखेको छ। मैले चाहिँ यो चाहिँ कति गराएँ, यो चाहिँ मैले 10 राखिदिएँ। ल, हजुरले चाहिँ 5मा काट्न मन छ भने 5, 10मा काट्न 10, 15मा काट्ने 15, जतिमा चाहिँ काट्न मन छ त्यतिमा लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ के भन्छ राइट चेनेज भनेको छ। यो चाहिँ यसमा चाहिँ हामीले क्लिक गर्ने, राइट हामीले जुन 10 लेखेको थियो त्यो चाहिँ ठिक छ भनेर त्यसमा चाहिँ क्लिक गर्ने। त्यसपछि अर्को भन्यो लेफ्टमा 15 मिटर, राइटमा 15 मिटर छ। हामी त लेफ्टमा र राइटमा चाहिँ 15-15 मिटर राख्ने कि कति राख्ने त हाम्रो इच्छाले हुन्छ। अब हामीले चाहिँ यहाँ पनि 10 राखिदिउँ। ल, हजुरलाई जतिमा राख्न मन छ त्यतिमा राख्न सक्नुहुन्छ लेफ्ट राइटमा। यहाँ पनि 10 राखिदिउँ। ल, यसलाई के गर्ने, अब सेलेक्ट गर्ने। यो सेलेक्ट भइसकेपछि चाहिँ हामीले चाहिँ यसरी यहाँ एउटा फाइल बनाउँ भन्छ, फाइल जुन बनाउन हुन्छ हामीले मैले ए गरेको फाइल बनाइदिएँ, यसलाई चाहिँ सेभ गरिदिएँ। यसरी सेभ भयो। यसरी क्लिक गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 10-10 मिटरको सेक्सनमा चाहिँ उसले चाहिँ 10-10 मिटरको इन्टरभलमा चाहिँ यसरी चाहिँ लाइन काट्छ। यसरी लाइन काटिसकेपछि हामीलाई फेरि चाहिँ के गर्ने, एसडब्लुडी यसरी 10-10 मिटरको चेनेजमा चाहिँ हाम्रो चाहिँ लाइन खिचिसक्यो। यसरी 10-10 मिटरको चेनेजमा चाहिँ हामीले 10-10 मिटर राखेको थियो। 10-10 मिटरको चेनेजमा चाहिँ यसरी चाहिँ एलाइनमेन्टमा चाहिँ सेक्सनको लागि लाइन भइसक्यो 10-10 मिटरको इन्टरभलको चेनेजमा। त्यसपछि चाहिँ हामी फेरि पुनः चाहिँ एसडब्लुडिटिएममै जान्छौँ। एसडब्लुडिटिएममा गएर चाहिँ क्रस सेक्सनमै जान्छौँ। क्रस सेक्सनमा गएर चाहिँ draw L profile and cross section छ, यसमा चाहिँ हामीले क्लिक गर्छौँ। त्यसको सुरुमा चाहिँ ड्र प्रोफाइलमा चाहिँ क्लिक गर्छौँ। ड्र प्रोफाइलमा क्लिक गरेर चाहिँ एट इन्टरभल अफ 10 मिटर भनेको छ, 10-10 मिटरको इन्टरभलमा भनेको छ, चाहिँ हामी यसमा क्लिक गर्छौँ। इन्क्लुडेड अल चेनेज भनेर चाहिँ जुन ठाउँमा चाहिँ लेभल चेन्ज भएको छ त्यो ठाउँको चाहिँ यसमा चाहिँ देखाउँछ त्यो प्रोफाइलमा। त्यस्तो देखाउँदाखेरि चाहिँ अलिकति भद्दा देखिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 8 10-10 जुन चेनेजमा चाहिँ हामीले इन्टरभलको चाहिँ उमा चाहिँ राखेका छौँ त्यसमै नै गर्ने हिसाबले चाहिँ राख्छौँ। माथि चाहिँ फ्रम डिफल्ट फाइल चाहिँ यसमा नै क्लिक गर्नुपर्छ। हामी एक्सेलमादेखि अहिले एक्सटर्नल फाइलदेखि गर्दैनौँ, डिफल्ट फाइलदेखि नै गरिरहेको छौँ, त्यही भएर त्यहीँ क्लिक गर्ने, त्यो ठिक छ। अनि अरू सबै ठिकै छ, यसमा चाहिँ केही चेन्ज गर्नु पर्दैन। मैले चाहिँ यहाँ चाहिँ यो होरिजेन्टल स्केलमा पनि सही नै राखेँ, भर्टिकल पनि सही छ, होरिजेन्टल पनि सही नै राखेँ। त्यसपछि मैले चाहिँ अरू केही चेन्ज गरेन, एक्जिक्युट गरेँ। त्यसपछि ड्र अल लाइन गर्ने, ड्र लाइन गरिसकेपछि हामी चाहिँ एउटा साइडमा आएर एउटा कुनै रेफरेन्स पोइन्टमा चाहिँ यसरी चाहिँ क्लिक गर्ने। यता यसरी क्लिक गर्दाखेरि चाहिँ हाम्रो सेक्सन प्रोफाइलको यसरी आइसक्यो। हेर्नुहोस्, प्रोफाइल चाहिँ यसरी देखायो। हाम्रो चाहिँ लेभल चाहिँ कहाँदेखि सुरु भएको छ, 1614देखि सुरु भएर चाहिँ हाम्रो चाहिँ 1596मा चाहिँ यो डाटाहरू आएको छ। भनेको त्यो ठाउँको जमिन चाहिँ यसरी चाहिँ माथिदेखि लेभल यसरी चाहिँ स्लोपमा चाहिँ झरेको रहेछ। यो चाहिँ मेरो खासमा चाहिँ पेनस्टोकको लागि यो हाइड्रोपावरको पेनस्टोक लाइनको चाहिँ डाटा हो। त्यही भएर चाहिँ पेनस्टोक लाइन चाहिँ यसरी तलतिर नै झर्छ, यसरी झरेको छ। यसमा चाहिँ हजुरले चाहिँ अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ 0 0मा सुरु छ, यो 10मा छ, यहाँ 20मा छ। यसरी नै 10-10 मिटरको चेनेजमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ डाटा आइसकेको चाहिँ माथि पनि 10-10 मिटरको चेनेजमा चाहिँ गएको छ। यदि हजुरलाई चाहिँ अब यसकोमा चाहिँ क्वान्टिटी फिलिङ कटिङ क्वान्टिटी निकाल्नु छ भने चाहिँ अब डिजाइनमा चाहिँ तपाईँको अथवा मान इक्जाम्पलको लागि रोडको डाटा चाहिँ यस्तो भयो, रोडको प्रोफाइल चाहिँ यस्तो आयो। हजुरले चाहिँ कटिङ फिलिङ चाहिँ निकाल्नु छ भने चाहिँ हजुरले चाहिँ रोड कुन लेभलमा लिने त्यसको डिजाइन लेभल हुन्छ, त्यो लेभललाई चाहिँ लेभलको लाइन यहाँ तानेर चाहिँ अनि यहाँदेखि चाहिँ कटिङ अब इक्जाम्पलको लागि मानौँ एक्सएल इन्टर मैले इन्टर हानेर एउटा मानौँ यो 1603मा चाहिँ मेरो रोड जाने छ भने चाहिँ यो लाइनको चाहिँ यो भयो भने चाहिँ मैले यसलाई चाहिँ रेड बनाएँ चिन्नको लागि। अब ल यो भयो भने चाहिँ योभन्दा यो रोड चाहिँ यसरी जाने भयो भने चाहिँ अब हाम्रो चाहिँ योभन्दा मुनिको भाग चाहिँ फिलिङ हुने भयो, यति भाग चाहिँ हाम्रो चाहिँ फिलिङ हुने भयो यो भाग चाहिँ, अनि यो भाग चाहिँ माथि कटिङ हुने भयो। यसरी चाहिँ कटिङ फिलिङ निकाल्न सक्छौँ। अब यसरी क्वान्टिटी निकाल्न चाहिँ हजुरलाई आइहाल्छ। यसमा चाहिँ यो सबैलाई चाहिँ एउटा ग्रुप बनाएर यसको चाहिँ कति छ लिस्ट यसलाई स्पेस हानेर चाहिँ एरिया निकाल्न सक्छ। एरिया निकालेर चाहिँ लेन्थले चाहिँ मल्टिप्लाई गरेर यसको क्वान्टिटी निकाल्न सकिन्छ, कटिङ फिलिङ निकाल्न सकिन्छ। अब त्यसपछि यो भयो एल प्रोफाइलको कुरा। अब चाहिँ हामी चाहिँ क्रस सेक्सनको निकाल्छौँ। क्रस सेक्सन निकाल्नको लागि फेरि चाहिँ हामी एसडब्लुडिटिएममा जाने, यसलाई ब्याक गरौँ, यसलाई ब्याक गरेर गयौँ। त्यसपछि फेरि क्रस सेक्सनमा जाने, अनि त्यसपछि यसमा चाहिँ ड्र क्रस सेक्सन छ, हामीले एल सेक्सन बनाइसक्यौँ। अब क्रस सेक्सन छ, क्रस सेक्सनमा ड्र गर्ने। त्यसमा यहाँ पनि अब यसमा चाहिँ हाम्रो चाहिँ इन्टरभल कति थियो, 10मै छ, यसमा चाहिँ 10 राखौँ, 10 मिटरको इन्टरभलमा गरेको छौँ। अरू केही चेन्ज गर्नु परेन यसमा।
यसमा चाहिँ र कतिवटा राख्ने, कोलम कतिवटा राख्ने भन्ने कुरो छ। कोलम भनेको सिधा कतिवटा चाहिँ यस्तै राख्ने भन्ने छ। यसमा चाहिँ मैले चाहिँ कोलम एउटा मात्रै राखेँ अनि र चाहिँ चारवटा ठिक छ, यतिमा राखेँ। मैले अरू यसमा केही चेन्ज गरेन, यसलाई केही चेन्ज नगरेर यसमा चाहिँ होरिजेन्टल स्केल चाहिँ मैले 1000 राखिदिएँ यसमा। अनि त्यसपछि चाहिँ ड्र लाइन गर्ने, त्यसपछि चाहिँ अलिकति यता आएर चाहिँ मैले यसलाई क्लिक गरिदिएँ। क्लिक गरेपछि देख्न सक्नुहुन्छ यसरी चाहिँ मेरो सेक्सन चाहिँ यसरी काटिसकेँ, हेर्न सक्नुहुन्छ। यसरी सेक्सन चाहिँ काटिसक्यो। अब यसमा चाहिँ यसरी सेक्सन काटेँ, हेर्नुहोस् यसरी सेक्सन काटेँ, प्रत्येक ठाउँको चाहिँ यसरी सेक्सन आइसक्यो। अनि मैले चाहिँ त्यसको ठाउँमा अब एकचोटि यता 1000 राखेको ठाउँमा 100 राखेर चाहिँ हेर्छु। ल 100 राखेर चाहिँ एकचोटि चेक गरौँ। 100 राख्यो, ड्र लाइन गरेँ, यहाँ चाहिँ मेरो ल 100 राखेर चेक गरेँ। अब त्यसमा अलिकति राम्रो आयो त्योभन्दा। अब यसमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले कतिवटा छ भनेपछि हाम्रो चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा चाहिँ इन्टरभलमा चाहिँ हाम्रो चाहिँ चेनेज काटेको छ भने चाहिँ आठवटा सेक्सन आउनु पऱ्यो। यहाँ आठवटा सेक्सन छ कि छैन हेर्छौँ। यहाँ चाहिँ चारवटा यता, चारवटा यता गरेर आठवटा सेक्सन छ। हाम्रो सेक्सन एकदम ठिकै छ। अब यसको क्वान्टिटी निकाल्न चाहिँ हामीले के गर्ने, इक्जाम्पलको लागि चाहिँ यो चाहिँ हाम्रो सेन्टर लाइन भयो। जुन ड्र लाइनमा हाम्रो सेन्टर लाइन ल्याएको छ त्यो लाइन यो भयो। अब हामीलाई चाहिँ 5 मिटरको इन्टरभलमा चाहिँ के अरे 5 मिटर दायाँ बायाँको चाहिँ क्वान्टिटी निकाल्नु छ भने चाहिँ हामीले चाहिँ के गर्छौँ, यो लाइनलाई चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ यसलाई मैले चाहिँ यो लाइन सेन्टरलाई सेन्टर लाइन माने। त्यसपछि चाहिँ मैले चाहिँ यसलाई अफसेट गरेर यो लाइनलाई अफसेट 5 मिटर चाहिँ दायाँ, 5 मिटर चाहिँ बायाँ, ए हामीले 10 मिटर लिएको थियौँ, सरी 10 मिटरै राख्यौँ। त्यसपछि यसलाई अफसेट हानेर चाहिँ मैले के गरेँ, लाइनलाई अफसेट हानेर चाहिँ 10 मिटर चाहिँ दायाँ, अफसेट हानेर चाहिँ 10 मिटर चाहिँ दायाँ, 10 मिटर चाहिँ दायाँ चाहिँ मैले चाहिँ यसरी लिइसकेपछि हामीले के गर्ने, अनि त्यसपछि यस ठाउँको क्वान्टिटी निकाल्नु पऱ्यो। अब क्वान्टिटी निकाल्दाखेरि हजुरलाई चाहिँ एउटा डिजाइन लेभल हुन्छ, हजुरको चाहिँ त्यो ठाउँको चाहिँ जुन स्ट्रक्चर बनाउने त्यो ठाउँको चाहिँ डिजाइन लेभल हुन्छ। अब चाहिँ डिजाइन लेभल चाहिँ ल मानौँ इक्जामको लागि चाहिँ डिजाइन लेभल त्यहाँको चाहिँ 1606 छ भने चाहिँ हामीले चाहिँ के गर्ने, लाइन लिने, लाइन लिएर चाहिँ हामीले चाहिँ के छ 1606मा चाहिँ यसरी लाइन लिने, यता पनि 1600 छ, उता पनि 1600 लाइनमा लिएर चाहिँ अब चाहिँ हामीले चाहिँ यो बिच चाहिँ उ गर्ने। यहाँ अब के गर्ने, हामीले ट्रिम गरिदिउँ यसलाई, यो लाइनलाई ट्रिम गरिदिउँ, यसलाई मैले यसलाई हटाएँ, यो लाइनलाई यसलाई हटाएँ। अनि त्यसपछि तपाईँको एच इन्टर गरेर यसरी एच गरिसकेपछि चाहिँ हामीले चाहिँ ल यसरी एच गरिसकेपछि हामीले चाहिँ अब यसलाई के गर्ने, एरिया निस्किन्छ। एरिया निकाल्नलाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, यसलाई सेलेक्ट गरेर एलआई इन्टर हान्दाखेरि चाहिँ हाम्रो कति आयो क्वान्टिटी, एरिया छ 261.48 आयो, 261.48 चाहिँ यसको एरिया आयो, यसको एरिया त्यति आयो। त्यसपछि यसलाई चाहिँ हामीले कति लेन्थ छ, कति लामोसम्म छ, लेन्थले मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यसको भोल्युम आयो, अथवा अर्थवर्क एक्सट्र्याक्सन चाहिँ क्वान्टिटी त्यसरी निकाल्न सकिन्छ एसडब्लुडिएमबाट। यदि हजुरसँग चाहिँ यो पहिला लिएको जुन टोपोग्राफिकल ओजिएलको डाटा भयो चाहिँ यसलाई चाहिँ टोपो ओजिएलको डाटा मान्न सक्नुहुन्छ यसलाई। अनि त्यसपछि हजुरले फेरि त्यसपछि एक्सट्र्याक्सन गरिसकेपछि फेरि एउटा डाटा लिनुहुन्छ, त्यो डाटा लिएर चाहिँ हजुरले चाहिँ यसरी डाटा अनि त्यो सेक्सन काटेर त्यसको डाटा पनि यसरी चाहिँ ओभरल्याप गर्ने। अब मैले चाहिँ यो 20 मिटर चेनेजको चाहिँ यो डाटा भयो, तपाईँले अर्को फेरि एक्सट्र्याक्सन गरिसकेपछि 20 मिटर चेनेजकै यसरी फलो गरेर डाटा आएको त्यसलाई चाहिँ यता ओभरल्याप गर्दाखेरि पनि एउटा यस्तै खालको भाग देखाउँछ, त्यसबाट पनि हजुरले निकाल्न सक्नुहुन्छ। यदि डिजाइन लेभल सेम छ भने चाहिँ यसरी निकाल्न सक्नुहुन्छ, र डिजाइन लेभल फरक फरक छ र तपाईँले कुनै ठाउँको चाहिँ क्वान्टिटी नसकिँदै चाहिँ के अरे एक्सट्र्याक्सन क्वान्टिटी एक्सट्र्याक्सन नसकिँदै चाहिँ त्यो ठाउँको चाहिँ क्वान्टिटी निकाल्नु पऱ्यो भने चाहिँ त्यो दुईवटा डाटालाई चाहिँ पहिलेको सुरुको डाटा यो सुरुको डाटा भयो, त्यसपछि पछि एक्सट्र्याक्सन गरिसकेपछि ल्याएको डाटालाई चाहिँ ओभरल्याप गरेर चाहिँ यसरी क्वान्टिटी निकाल्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले चाहिँ कुनै ठाउँको चाहिँ अर्थवर्क एक्सट्र्याक्सन क्वान्टिटी र कति चाहिँ कटिङ फिलिङ गर्नुपर्ने छ, कटिङ फिलिङ क्वान्टिटी पनि निकाल्न सक्नुहुन्छ। एकदम सजिलो छ। यदि हजुरलाई चाहिँ एसडब्लुडिटिएमबाट यस्तो निकाल्न एकदम एकदम इजी छ।
यदि हजुरलाई कुनै कुरामा चाहिँ डाउट भएमा चाहिँ हामीले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र अरू कुनै विषयमा चाहिँ हजुरलाई जान्न मन छ भने त्यो विषयमा पनि हजुरले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यो विषय सम्बन्धी चाहिँ भिडियो ल्याएर आउनेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भेट्नेछौँ नेक्स्ट भिडियोमा।